हेर्नुहोस् कस्तो भ्रमित छ हाम्रो मास, टोटल अशिक्षित छ, लोकतन्त्र होइन भोटतन्त्र छ, मान्छेलाई ज्ञान छैन, उसले 500 रुपियाँमा भोट बेच्छ, झुटो समाचार पठाइएको छ, 98% झुटो समाचार छ। एकजना नेताले भन्नुभयो कि देश म आएपछि स्वर्ग हुन्छ, ओके, अब अहिले बिचरा हो कि होइन थाहा छैन, सहकारीको लडाइँ लड्या लडाइँ लड्या लडाइँ, अब एकजना नेता बन्दै हुनुहुन्छ, महिलाले गीत कस्ता बनायो भने त्योसँग पहिला जान्थे भन्ने भन्न थाल्यो। यो कस्तो समाज बन्यो हाम्रो, हेर्नुहोस् त सङ्गठनहरू कस्ता बनिरहेछन्, अनि कसरी यो समाज प्रगतिशील हुन सक्छ। त्यसकारण हाम्रो समाजको जुन संस्कृति हो यो वैज्ञानिक चेतनामा आधारित छैन। चरम आर्थिक मन्दी छ, 64,000 व्यवसायीहरू काठमाडौँबाट बाहिर गएछन्, बाटामा सामान बेच्ने अनि त्यसपछि त्यो मकै बेच्ने इत्यादि। त्यो 64% 64,000 महिला पुरुषहरू जो बच्चा बच्ची पठाउन काठमाडौँमा बस्थे, उनीहरू जाँदाखेरि करिब करिब 1.5 लाख विद्यार्थीले काठमाडौँमा पढ्ने मौकाबाट वञ्चित गरेछन्। परिणाम के भयो? आज इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी पुग्दैन, परिणाम आज अर्को कलेजमा विद्यार्थी पुग्दैन। त्यो 1.5 लाख विद्यार्थी जो बाबुआमाले सामान बेचेर तरकारी बेचेर 50-60 हजार कमाएर पढाउँथे, उनीहरूले यहाँ बस्न नसक्ने कारणले या त गाउँ फर्के या त कुनै न कुनै तरिकाले चिठी लेखेर वा इमेल लेखेर फेरि तिनीहरू पनि कोही मामा काका इत्यादिको लगाएर अस्ट्रेलियातिर भागे। यो पनि अर्को कारण हो। अब सार्वजनिक हस्तक्षेप आवश्यक छ देशको यो टोटल अर्थतन्त्र विकास गर्नको लागि। त्यो भने के? यो अर्थतन्त्रको विज्ञानले के भन्छ भने जब देश मन्दीको अवस्थामा जान्छ, सरकारले लगानी गरेर कृषि र औद्योगिकरणलाई व्यापक रूपमा प्रोत्साहित गर्नुपर्छ। योजना छ? छैन। 6 अर्ब किसानहरूलाई जाने तपाईँको जुन अनुदान हो त्यो किसानमा पुग्छ? पुग्दैन। म भर्खरै अस्ति काभ्रे गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ पार्टी प्यालेस जस्तो घर बनिया रहेछ। मैले सोधेँ यहाँ के बन्यो पार्टी प्यालेस जस्तो? उहाँले बाख्रा पालनको घर बनेको। अनि कति बाख्रा छन्? मैले भने सोधेँ, त्यहाँ किसानहरूले के भने भन्दाखेरि यहाँ फलाना फलाना तिनवटा पार्टीका फलाना फलाना मिलेर बोयर बाख्रा पाल्ने भनेर 1 अरबको लगानी ल्याएछन्, अनि 2 महिना जति बाख्रा पाले, अहिले बाख्रा पनि छैन, मान्छे पनि छैनन्, गोदाम मात्रै छ। यसरी देशमा भ्रष्टाचार भएको छ। अब अन्तिममा तपाईँहरूलाई एउटा कुरा भनौँ, जम्मा यो देशमा 800 व्यवसायीहरू रहेछन्। 800 व्यवसायीहरूले सम्पूर्ण देशमा प्रयोग गरेको वित्तीय व्यवस्था भनेको 67 खर्ब हो। अघि मैले तपाईँहरूलाई भने 67 खर्बमध्ये कति ऋण छ, कति के छ। 67 खर्बमध्ये यो 800 मध्ये जम्मा 700ले चाहिँ त्यो 67 खर्बको 15% प्रयोग गर्दो रहेछ, बाँकी 100 जनाले गर्दो रहेछ। भनेको मतलब करिब करिब 57-56 अर्ब खर्ब जुन सम्पत्ति हो त्यो सम्पत्ति 100 जनाले प्रयोग गर्दो रहेछ। अघि मैले तपाईँलाई भने ब्याङ्कको लोन मात्रै रियल इस्टेटमा कति छ मैले तपाईँहरूलाई बताएँ। अब यो अवस्थामा त्यो 100 जनासँग देशको समग्र सम्पत्ति एकत्रित छ। त्यो 100 जनाभित्र सबै उस्तै छन् त? 200 मिलियन कमाउने छन्? छैन। जम्मा 17-19 जना व्यक्तिहरूले फेरि त्यो 57-56 खर्बमध्ये 95% के गर्दा रहेछन्? आफ्नो मुठीमा राख्दा रहेछन्, अनि बाँकी चाहिँ 5% को रहेछ। जम्मा 13-14वटा ब्याङ्कमध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै पुनर्बिमा तिनीहरूका हातमा रहेछन्, सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्, देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्, देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। र यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। अनि यो 17-18 जना जुन व्यक्तिहरू हुन् यिनीहरूमध्ये उति बेला संविधान सबैदेखि पालैसँग यो संविधान सभामा पनि पुगे, सबै पार्टीले एक एकजनालाई पालैसँग दिए, इच्छाराज तामाङ पनि पुगे, हैन? ती सबै संविधान सभामा पुग्दा सबैलाई उहाँहरूले खर्च दिएको स्थिति त्यहाँनिरबाट देखिन्छ र अहिले पनि तिनीहरू छन्। र त्यसकारण राष्ट्रका सबै नीति र कानुनहरू यी व्यक्तिहरूको आर्जनको लागि सहज तरिकाले बन्छन्, तर गरिबले कर तिर्नु नपर्ने, गरिबले कृषिमा अनुदान प्राप्त गर्ने, गरिबले बजारमा तपाईँको पहुँच प्राप्त गर्ने र गरिबले अरेबियामा कमाएर ल्याएको पैसा नेपालको विद्युत उत्पादनमा प्रयोग गर्ने जस्ता कुराहरू हुँदैनन्।
परिणाम के भइराखेको छ? यो देशमा एउटा चरम निराशा उत्पन्न भएको छ र त्यो चरम निराशा बाबुआमाले कोठामा कुरा गरेको सुनेपछि बच्चा बच्ची आतङ्कित भएर जान्छन्। अनि त्यसपछि लोग्नेहरू परिवारको हालत कमजोर देखेपछि छोरा र छोरीलाई कम्तीमा 11-12 सम्म पढाउनको लागि उनीहरू साउदी अरेबिया जान्छन्। अनि उनीहरूले कमाएर ल्याएको पैसा यता देशमा आउँछ, खेती छैन, बाली छैन, कुनै उत्पादन छैन, तरकारी छैन, अनि परिवारले बसेर खान्छ र त्यो बसेर खानका लागि चामल भारतबाट आएको छ, तरकारी भारतबाट आएको छ, सबै भारतबाट आएको छ र चामल तरकारी र सबै वस्तु 4 खर्बको आएको छ। अब के गर्न सकिन्छ त? मैले पटक पटक बोलेको छु, यदि हामीले तत्काल सरकारले वा अब बन्ने कोही व्यक्तिहरूले एउटा नयाँ सरकार बनाउने आँट गरे भने उनीहरूले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ, विचार बेगर देश बन्दैन। भाइ बाटामा के छ? चटक, कहिले को देखिन्छ कहिले को देखिन्छ, मान्छे तिनीहरूका पछाडि कुदिया छन्। अझ चटक देखाउनेहरू कस्ता पनि छन् भन्दाखेरि 8 करोडको गाडी चढ्ने छन्। हामी जस्ता 60,000को तलब खाएर 15% कर तिर्ने छैनन्, पुण्यजी जस्ता कराई कराई हिँड्ने छैनन् होला, छन् र छैनन्। फलाक्नेहरूको छ र उनीहरू के भन्छन् भने यो सत्ता फ्याँकेर आफू त्यहाँ जान पाए, यिनको नियत के हो? यिनीहरूले पनि त्यही खाने हो। राजनीति विचारबाट बग्छ, व्यक्ति बन्दैन, व्यक्तिले बन्दैन। त्यसैले तपाईँ हामीले खोज्ने व्यक्ति होइन, विचार हो। त्यसैले गीत गाउन बन्द गर्नुहोस्, म एउटा मानिस खोजिरहेछु भन्ने। गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। त्यो विचार के हो? राज्यले देशका सबै उद्योगहरू शिक्षा स्वास्थ्यमा सार्वजनिक नेतृत्व गर्नुपर्छ, जसरी कोरियाले गर्यो, जसरी दक्षिण कोरियाले गर्यो। सार्वजनिक नेतृत्वमा हामीले ठुल्ठुला उद्योगहरू जो पञ्चायतको लास्टतिर बनेका थिए त्यस्ता उद्योगहरू चलाउनुपर्छ र राज्यले स्रोत राजस्व उत्पादनबाट बनाउनुपर्छ र रोजगारी सृजना गर्नुपर्छ। जब सार्वजनिक उद्यमले निजी उद्यमलाई सहयोग गर्न थाल्छ, एउटा सहकार्यको स्थापना हुन थाल्छ। त्यसपछि हामीले कृषिमा पूर्ण रूपमा उत्पादन गर्न थालेपछि त्यहाँबाट आउने 5 खर्बको जुन अहिले विदेश गएको कुरो हो त्यो देशमा बस्छ। कल्पना गर्नुहोस् त, अहिले तपाईँ हाम्रो 1300 पर क्यापिटा डलर इन्कम छ भने 5 खर्ब देशमा रहने बित्तिकै 2600 खर्ब हुनु, 2600 हुन्छ हाम्रो पर क्यापिटा। अनि देशमै हामीले काम गरेर हाम्रो 5 खर्ब इन्डिया जान रोक्यौँ भने हाम्रो त्यो 3700 डलर पर क्यापिटामा पुग्छ। अनि तपाईँ हामीले उद्योगलाई निर्यातको अवस्थामा पुर्यायौँ, कृषिमा उत्पादन गरेको कुरालाई औद्योगिकरणमा गऱ्यौँ र अर्को 3 खर्ब हामीले जोगायौँ भने फेरि हाम्रो त्यो 3700 5 खर्ब 400 डलरमा पुग्छ। र हामीले शिक्षा, सार्वजनिक शिक्षाको उन्नति यहाँ गऱ्यौँ र 2 लाख 3 लाख विद्यार्थीलाई यो रोक्यौँ भने अर्को 3 खर्ब रुपियाँ हामी जोगाउन सक्छौँ। सेभिङबाट मात्रै हामी 5000 डलर पर क्यापिटा इन्कम नेपालीको बनाउन सक्छौँ। तर यदि यो गरेनौँ भने अर्को 2 वर्षमा हाम्रो जुन पलायन हो त्यो पलायनको रकम के हुन्छ भन्दाखेरि पलायनको रकम हाम्रो लगभग 20 खर्ब जति पुग्न थाल्छ। जब 20 खर्ब पलायन हुन्छ तपाईँ हामी यहाँ बस्न सक्दैनौँ, राज्य आफै लड्छ। त्यसकारण दुई तरिकाबाट राज्य कमजोर हुन्छ। एउटा राजनैतिक सङ्क्रमणका कारणले, एउटा देशमा जब लुटतन्त्र स्थापित हुन्छ त्यो लुटतन्त्रका कारणले। लुटतन्त्र कसका बिचमा स्थापित हुन्छ? अघि पुण्यजीले भन्नुभयो कतिजना अरे 26 जना कि कतिजना नेता भन्दै हुनुहुन्थ्यो उहाँले, हो 28 जना नेता 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। त्यसकारण म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरूले नजानेर गरेको हो भने विज्ञहरूलाई नजिक आउन दिनुहोस्, नजिक आएर देशको यो विश्लेषण सुन्नुहोस् र देशलाई अगाडि लानुहोस्। तपाईँहरूले जानाजानी यो गरेको हो भने कति वर्ष राजनीति गर्नुहुन्छ? म 36 साल, म 46 सालमा यो लोकतन्त्र ल्याउन बाटामा पुलिसका कुटाइ खाँदाखेरि 40 वर्षको थिएँ, अहिले 63 वर्षको भएँ। संसदमा सधैँ उहाँहरू नै, अनि उहाँहरू हुँदा प्रगति हुँदै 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 आउँदा हु जिन्ताओ 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? ज्याङ जमिन 8 वर्ष पुग्यो, देश कहाँ पुग्यो? अनि बाराक ओबामा 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा, देश कहाँ पुग्यो? अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो त? यो जवाब जनतालाई दिनु पर्दैन।
लोकतन्त्रमा जिम्मेवारी हुन्छ, तर बिगार्नमा पुण्यजी पनि जिम्मेवार हुनुहुन्छ, म पनि छु। मैले पढाए पुग्छ भन्ने मैले ठाने, उहाँले भाषण गरे पुग्छ भन्ने उहाँले ठान्नुभयो, पार्टी खोलिदिए एउटा पुग्छ भन्ने उहाँले ठान्नुभयो, तपाईँहरूले भिडियो प्रसारण गरिदिए पुग्छ भन्ने ठान्नुभयो, हाम्रो युवराजी मेरो मित्रले राजा फर्का भनिदिए पुग्छ भन्ने उहाँले ठान्नुभयो। ओके, अनि नगरपालिकाका थुप्रैले बाटो चौडा बनाए पुग्छ, उत्पादन चाहिँदैन भन्ने उहाँहरूले ठान्नुभयो। चितवनका मान्छेले रविले जिताए पुग्छ भन्ने ठान्नुभयो। परिणाम के भयो? तपाईँ हाम्रो टाउकोमा 70,000को ऋण छ आज। त्यसकारण मेरो भनाइ यति मात्रै हो, विचारमा छलफल गरौँ, यो देश कसरी बनाउन सकिन्छ भन्ने हर इमान्दार मान्छेले सानो सानो टुक्रा गुट बनाएर होइन, सबैले सामान्यमा आएर अब बहस गर्ने बेला भयो, छलफल गर्ने बेला भयो, निवृत्त कर्मचारीले छलफल गर्न आउने बेला भयो, प्राध्यापकहरूले छलफल गर्ने बेला भयो, देशबाट विदेशमा गएर बसेका राम्रा विज्ञहरूले देशमा फर्केर आएर छलफल गर्ने बेला भयो। तर मान्छे खोज्ने होइन, विचार खोज्न। यदि हामीले यो गऱ्यौँ भने देशलाई अझ पनि जोगाउन सक्छौँ। तपाईँ हामीसँग 10 वर्ष छ, यो 10 वर्षमा देश जोगिन पनि सक्छ र एउटा उन्नत बाटोमा पनि जान सक्छ, अनि यो देश एउटा खराब बाटोमा जान पनि सक्छ। विचार केले निर्देशित गर्छ? मैले तिनवटा कुरा भनेको छु। एक, 2046 सालभन्दा अगाडि व्यापक हस्तक्षेप थियो नेपालमा विदेशीहरूको, तर 2046 साल पछाडि प्रभाव छ, प्रभुत्वभन्दा हस्तक्षेप छ। र नेपालका राजनैतिक पार्टीका अहिलेका पुस्ताका नेताहरूले राज्यको लागि स्वनिर्णय गर्ने क्षमता गुमाइसक्नु भएको छ। उहाँहरूसँग राष्ट्रका लागि स्वनिर्णय गर्ने क्षमता छैन। राष्ट्रका लागि, राष्ट्रिय स्वार्थका लागि निर्णय गर्ने जुन एउटा आत्मबल हो त्यो गुमिसकेको हुनाले राजनैतिक रूपमा देश प्रभुत्वको एउटा श्रृङ्खलाभित्र छ, प्रभुत्वको मातहतमा छ। त्यसकारण हामीले मान्नुपर्ने र हामीले गर्नुपर्ने कुरो के हो भने देशलाई कसरी, राज्य व्यवस्थालाई कसरी राज्यका लागि एउटा सक्षम निर्णय गर्न सक्ने बनाउने हो। हाम्रो एउटा देशभक्तिपूर्ण सोच र आन्दोलन र अभियान निर्माणको एउटा पक्ष यहाँनिर छ। दोस्रो कुरो, अब जमिनदार पनि छैन, जमिनमै पनि छैन, अब उद्योग पनि छैन, कामदार पनि छैन, अनि अन्तर्विरोध कोसँग छ त? कम्युनिस्ट पार्टीका नेता भन्छन् अहिले पनि देश अर्धसामन्ती छ, सम्पत्ति नै छैन, कहाँबाट सामन्ती हुनु? देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट सुसिएका छन् र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। त्यसकारण सबै जनता गरिब छन्। त्यसकारण लुटतन्त्रका विरुद्ध जनसमृद्धिको आवाज छलफल हुनुपर्छ। कुनै व्यक्ति कहाँको मेयर कहाँको सांसद हुँदाखेरि देश बन्दैन, उसँग आइडिया छ भने बन्छ, होइन? चिटिक्क परेका लुगा लगाएर देश बन्दैन। त्यही कारण तपाईँहरूले पनि आज अलि चिटिक परेर आयो भने मलाई पनि नेता मानिदिनुहुन्छ कि भनेर म चिटिक्क परेर आएको आज। ओके। अनि तेस्रो कुरो, समाजका हर क्षेत्रमा वरीयता छ, पितृसत्ता छ। त्यही कारण श्रीमानहरूले श्रीमतीलाई कमजोर ठान्छ। ओके। पितृसत्ता दाजुभाइमा पनि छ, जेठो दाजुलाई कान्छाले ढोग्नै पर्छ, बाहुनलाई जैसीले ढोग्नुपर्छ, ओके, छेत्रीलाई खत्रीले ढोग्नुपर्छ, गर्दा गर्दै विश्वकर्मालाई दर्जीले ढोग्नुपर्छ, मेयरलाई उपमेयरले नमस्ते गर्नुपर्छ। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ उहाँ चाहिँ सम्माननीय, उहाँलाई आसन ग्रहण गराउनुपर्छ। आसन ग्रहण गर्न नपाएर अघि को आउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। त्यसकारण तपाईँहरूको यो सबै क्यामेरा र तपाईँहरू साथीहरूबाट एउटा सन्देश, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। अघि झुकिएर यहीँ पनि आसन ग्रहण भइगयो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ। त्यही कारण तपाईँहरूले देख्नु भएको छ, मैले एकपल्ट नेताहरू राखेर त्यो राष्ट्रिय नाचघरमा थर्काएको थिएँ। जनता मैले थर्काएकोमा खुसी छन्। जनता फेरि के सोध्दैन, जनता पनि हो, यो त विश्लेषण गर्नुपर्ने कुरा हो, होइन?
जनता मलाई डुक्रिएर भन्छ नेता बन्न आउन, सबै विज्ञ जति नेता बने देश कसले चलाउनु त? त्यसकारण हामीले नेता बन्ने होइन, हामीले चाणक्य बन्ने हो। हामीले राजनीति गर्ने होइन, हामीले राजनीति गराउने हो। पुण्यजीले राजनीति गर्नुभयो भने हामीले गराउने हो, तर हामी आफैले राजनीति गर्ने होइन। त्यसकारण देशले अब गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। त्यसकारण आज तपाईँहरूसँग भेट भयो, छलफल भयो, यहाँहरूले मुस्कानसहित फोटो खिच्नुभयो, राख्नुभयो। केही केही साथी रिसाउनु भएको छ भने पनि माफ गर्नुहोस्, यो मैले देशका लागि बोल्या हो। तपाईँहरूका कुनै पार्टी थिएर त्यसलाई अलिक गाली जस्तो लाग्यो भने तिनले तपाईँलाई पनि मास्छन्। हेर्नुहोस्, बाँदरका हातमा परेको नरिवल तपाईँ कहाँ फर्किएर आउँदैन। यो सोच्नु आवश्यक छ। झोला फ्याँकौँ, कमण्डलु फ्याँकौँ र देशका बारेमा सोचौँ। र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै के भन्न चाहन्छु भन्दाखेरि, यो दिनै पछि 3 चोटि युट्युबमा बोल्नेहरूलाई बोल्न चाहिँ तपाईँहरू बन्द गराइदिनुहोस् न। कस्तो भइसकेछ यो सामाजिक सञ्जाल भने चेलीबेटी त कोही सधैँ छैनन् भने जस्तो पो लाग्न थाल्यो त त्यो रिल हेर्दा त। हत्तेरिका हो, 10वटा हेरेको 7वटा बेइज्जती अश्लील। ओके, अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर यस्ता जतिलाई तपाईँहरू नहालिदिनुहोस् न। त्यसैले 3 चिज गरौँ, नयाँ संस्कृतिको निर्माणमा लागौँ, अर्थतन्त्र सबल बनाउने कुरामा देशमा बसेर उत्पादनलाई कसरी प्रेरित गर्ने, देशलाई स्वनिर्भर कसरी बनाउने भन्ने कुरामा केन्द्रित गरौँ र हाम्रा शासकहरूलाई चाइना, इन्डिया, अमेरिकाका लागि निर्णय गर्न बन्द गर, देशका लागि निर्णय गर भनौँ। यति भन्दा भन्दै कुनै कुनै बदमासहरू युवराज संग्रौला त चाइनाको मान्छे भन्छन्, फटाशाला, लाज शरम छैन, म गएर पढाएर आउने मान्छेलाई अनि यो कसले भन्दो भन्छ भनेर अस्ति हेरेको त त्यो उता अनु दुईटाको खानेले मलाई त्यसो भन्दो रहेछ। त्यसकारण म यो देशभन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरा आमा पनि छैनन्। म देशका लागि आमा मर्न लागे बेला आमा छोडेर हिँडे मान्छे हुँ र म यो देशका लागि जे पनि दिन तयार छु। तपाईँहरू भन्नुहोस् अहिले जागिर सबै तैँले कमाएको तलब राष्ट्रलाई दे, म दिन तयार छु, म जोगी हुन तयार छु। तर एउटा नागरिकका लागि देश हो, त्यसकारण तपाईँ हामीले यो भन्नु गलत हुन्छ। देशले के दिन्छ र देशमा बस्नु, यो हरामी कुरा हो। देशलाई मान्छेले दिने हो कि ढुङ्गाले देशलाई दिने हो? त्यसकारण संसारका देश नागरिकले देशलाई दिएर भने नेपाली साथीहरू जो तपाईँहरू विदेश जानुभएको छ, आउनुहोस्, अब खोरिया खन्न थालौँ, कोरिया जान बन्द गरौँ। कोरिया होइन, खोरिया हाम्रो, कोरिया होइन, खोरिया हाम्रो ठाउँ हो। तपाईँ हामी कागुने कोदो उत्पादन गरौँ न, चिनले किन्छ, भारतले किन्छ, त्यसकारण बाँच्न सकिन्छ। हाम्रा पुर्खा कोरिया गएका थिए र। त्यसकारण हामीले विभिन्न कारणले विदेशीहरूका खेल, राजनीतिक नेताका लफाजी र नीतिहीनता र देशभित्रका विकृतिले तपाईँहरू विदेश जानुभयो, आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुहुन्छ, पीडा मलाई पनि हुन्छ। तर हामीले के पनि बुझ्नु छ भने हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। त्यसकारण देश चाहिन्छ भने फर्किएर आउँ, सबै सँगै मरौँला नि, खान पाइएन भने सँगै मर्न सकिँदैन। त्यसकारण देशभित्र काम गरौँ, तपाईँहरू फर्किएर आउनुहोस्, देशमा काम गरौँ र गलतका विरुद्ध विद्रोह गरौँ, तर विद्रोह सत्यतापूर्वक गरौँ। र धेरै साथीहरूलाई अर्को पनि लास्टमा एउटा अनुरोध छ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ भन्नेहरूका पनि भिडियो नदेखाइदिनुहोस् कृपया। बङ्गलादेश के भयो 7 दिनमा देखिरहनु भएको छ, बङ्गलादेशको लुट देख्नु भएको छ, बङ्गलादेश के हुँदैछ देख्नु भएको छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो नेपाललाई। त्यसकारण एउटा सचेत, इमान्दारपूर्वक, चेतनायुक्त एउटा जागरण हामीले निर्माण गर्ने हो। म हाम्रा सबै साथीहरूलाई बोलाउनु भएकोमा धन्यवाद दिन्छु। यहाँहरूका प्रश्न छैनन् होला, गाली नगरिदिनु होला। तपाईँहरूले सबै राखेका त्यो युट्युबमा सकारात्मक शीर्षक राखिदिनु होला, कोरिया होइन खोरियातिर लागौँ भने जस्ता। युवराज संग्रौलाले नेतालाई दनक नभनिदिनु होला, किनभने हाम्रो शास्त्रमा वकालतमा के भन्छ भने नेगेटिभ तर्कले न्यायाधीशलाई इरिटेट गर्छ, सकारात्मक तर्कले न्यायाधीशलाई विश्लेषण गर्न प्रेरित गर्छ। यदि सकारात्मक शीर्षक तपाईँहरूले राख्नुभयो भने जनताले पढ्छ, तपाईँहरूले राखेका नकारात्मक शीर्षकले ए यो पनि त्यही गतिको रहेछ भन्छ र तपाईँहरूको भिडियो हेर्दैन। त्यसकारण सकारात्मक राखिदिनुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।